चितवन रेकर्डिङ स्टुडियो प्रस्तुत गर्दछ।
कहिले अघि कहिले पछि जहाँ पनि पुग्ने, हतारमा निर्णय गरी पछि पछुताउने, आफू त महादेव उत्तानो पर, जहाँ पनि ठक्कर खान्छ कसले दिन्छ बर। उड्न खोज्दा तल झर्छ, माथि चढ्दा खुट्टा तान्छ लरीबरी, जहाँ पनि चल्दो रहेछ मन परी मन परी मन परी मन परी मन परी।
कहाँ हो मैले खुर्सानी राखेको?
बाबा, तपाईँ किन यसरी दिनरात रक्सी पिउनुहुन्छ?
के गर्ने छोरी, बानी लायो, छोड्न सकिएन।
बाबा, यो रक्सी खाने पैसाले त घरमा खानेकुरा पुग्थ्यो नि। अहिले घरमा खाने चामल दाल केही छैन। यस्तो पाराले त चल्दैन नि बाबा।
छोरी, म आजदेखि रक्सी खानै छोडिदिन्छु।
बाबा, तपाईँले रक्सी छोड्नु भन्नुभएको धेरै भइसक्यो के, धेरै भइसक्यो। कमसेकम घरमा चामल ल्याइदिएको भए पकाएर खानुहुन्थेन? भोक लागेर बोल्न पनि सकेको छैन। जुन दिनदेखि आमाले यो संसार छोड्नुभयो त्यो दिनदेखि मैले धेरै दुःख पाइसकेँ। ए आमा, मलाई पनि तपाईँसँगै लैजानु, मैले धेरै दुःख पाइसकेँ।
ए छोरी, तिमी निराश नभऊ न, दिनभरि नरमाइलो लाग्छ। ए छोरी, तिमी बस्दै गर, म पसल गएर सामान लिएर आउँछु। रक्सी खाने बानी त राम्रो होइन, के गर्नु, बानी लगाइहाल्यो।
आज त साथीको बर्थडेमा के मिसाएर दिएछन्, कस्तो जम्म भनेको। बेसुर तिमी, अरे यार बस न, तिमीसँग एउटा बात पनि गर्नु हो। अरे बेसुर यार, यो पैसा भन्ने चिज कसले बनायो होला क्या?
कसले बनाउने र, यी म जस्तो मान्छेले बनायो।
अरे बेसुर यार, मलाई करोडपति बन्न मन छ, करोडपति। म त्यसको लागि मान्छे मार्न पनि तयार छु।
त्यसो भए तिमीले मैले भनेको मान्छे हो त?
मान्न त तयार, तर लाखौँ लाख आउने ठाउँमा मात्र।
सुन, मेरो गाउँमा एउटा झाँक्री दाइ छन्, त्यसको सम्पत्ति धेरै छ, तर उनीहरू सिधा सादा छन्, तर उनले जग्गा बेच्न खोजिरहेका छन्। तिमीले मलाई जग्गा चाहियो भन, तिनीहरूको लाल पूर्जा हातमा पार, अनि तिमी र म आधा आधा गरौँला।
अनि त्यहाँ कसरी जाने त?
ल, जानको लागि सजिलो छ नि, झारफुक गर्न आएको भन्ने, झारफुक गरे जस्तो गर्ने, अनि खेल सुरु।
त्यसो भए किन ढिलो, यो खेल म पुरा गरेर छाड्छु।
हेलो, छोरी अञ्जली, तिमी काठमाडौँ पुगिसक्यौ? ए ल ल, राम्रोसित पुग्यो होला कि होइन? अब बहिनी अञ्जना पनि आइसक्यो अरे। अब यतै बस्छे, अब त्यो जान्ने कुरा भर्खर। अब तिमी उता काठमाडौँबाट आएपछि बल्ल अनि यिनलाई यहीँ राखिरहन्छु। अब तिमी आएपछि बल्ल अनि व्यवस्था गरौँला। अहिलेसम्म त खासै केही भएन के अरे, अब नानी यहीँ छ, घर आइसकेछ। ल त है, ल राम्रोसित बस तिमी। अब खासै भन्नु केही छैन कि, नानी बहिनी छोरी बहिनी यहीँ आएको अरे, घरै छे। ल ल नानी ल ल। अञ्जना आइसकेछ के अरे, अब अञ्जना आइसक्यो, अब चाहिँ अञ्जनालाई गरिहाल्छ है।
बाबा, चिया लिनुहोस् त।
ल त ल है, ल ल ल, राखिदिन्छु नानी।
आज तपाईँसँग केही कुरा गर्न थियो।
ए हुन्छ नानी, भन।
बाबा, जग्गा बेचेर घर बनाउनु पर्यो के?
मैले पनि त्यही सोचेको नानी, यहाँ खोइ आउँदैन कोही पनि जग्गा किन्नलाई, मेरो सोच त त्यही थियो।
सम्पत्ति भएर नि भिखारी जस्तो भयो के बाबा, यसो घर बनाउनु पर्ला भनेको।
अनि हुन्छ नानी, खोइ अब जग्गा अब आयो भने अब जसो भने अब बेच्न पर्यो, थोरै भने जसो भने बेच्छु मैले, अब साह्रै खाँचो भयो पैसाको नि। ल नानी, अब जसरी हुन्छ अब बेचौँला नि, अब पैसाको खाँचो बेसरी भयो, अब बेचौँला नि नानी, तिमी नाप्ता व्यस्त गरौँला नि।
नमस्कार हजुर।
नमस्कार।
नमस्कार।
यहाँ झारफुक गरिन्छ र?
आउनुहोस् न, बस्नुहोस्। झारफुक गर्ने बाबाले हो, बाबासँग सल्लाह गर्नुहोस् न।
के भएको छ र नानी तपाईँलाई?
खै के बाहा बाहा।
ए छोरी, भित्रबाट चामल र थाल ल्याऊ त।
हजुर बाबा। बाहिर बस्नुभन्दा भित्र बसेको भए सजिलो हुन्थ्यो कि बाबा।
जाम नानी जाम, भित्र गएर झारफुक गरौँला त नि।
आउनु आउनु, बस्नु बस्नु बस्नु।
ल त बस नानी बस, यही हो ठाउँ, अब फुक्ने सुक्ने पनि यही हो। ल अञ्जली छोरी, ल्याउ त चामल, ल्याउ त चामल थाल ल्याऊ।
रोक्नुहोस् न।
ल नानी, म रासे फुक्दैछु होइन, अहिले तिमीलाई कस्तो भएछ अहिले? राम्रै भएछ होला है?
खै मलाई केही निको भए जस्तो फिलिङ नै भएको छैन त।
ए बा, सानो थालले भूत भागेन जस्तो ठुलो थाल ल्याऊँ कि?
थाल भन्दा त ठुलो नाङ्लो बजाउँदा झन् भूत भाग्थ्यो कि।
ए नानीले भनेको ठिकै हो, ठुलो थाल ल्याऊ त नानी, जाऊ त। ल अब चाहिँ जान्ने भयो, भुत्छु त अब मैले फुक्ने भयो। ल अब चाहिँ ल एकछिन पख। ल नानी, कस्तो छ नानी तिमीलाई अहिले?
अहिले त सन्चो भयो जस्तो छ झाँक्री दाइ।
अहिलेसम्म मैले फुकेको नानी असफल त कहिले भएको छैन, एकदम राम्रो छ बाबु।
मैले तपाईँलाई केही कुरा सोध्न सक्छु?
किन नसक्ने, सोध्नुहोस् न के कुरा हो।
मलाई जग्गा चाहिएको थियो, यता कसैले बेच्दैनन्?
हामीले बेच्छौँ है नानी, हामीले बेच्नु परिरहेछ, पैसा खाँचो हो।
ए हो र, कसको नाममा छ जग्गा?
जग्गा त मेरै नाममा छ नानी, मेरै नाममा हो।
किन्नुहोस् न बहिनी, हामी मिलाएर दिइहाल्छौँ नि।
अनि लाल पूर्जा कता खानी, घरमा छ कि कता खा?
लाल पूर्जा घरमै छ नि।
ल ल, म एक दिन किन्ने गरी नै आउँछु नि।
ए हस् हस्, आउनुहोस् आउनुहोस्।
अनि मेरो झारफुक गरेको पैसा कति भयो?
पर्दैन नानी पर्दैन, बरु छिट्टै जग्गा बरु किन्ने गरी आऊ बरु।
हुन्छ हुन्छ झाँक्री दाइ, म चाँडैभन्दा चाँडै आउँछु।
ल छोरी, अब हाम्रो जग्गा बिक्री हुने भयो होइन, सबभन्दा पहिला हामी एउटा घर बनाऊँ।
हो बा, यो समाजमा हामीले घर बनाएरै देखाउनु पर्छ। किन्ने मान्छे पनि आइहाल्यो, अब टेन्सन छैन बा।
छोरी, आज त म त काममा नि गएन।
ल बाबा, तपाईँले के गर्न खोज्नु भएको? आज धान रोपाइको दिन अनि हिजो आउँछु भनेर भनेपछि जानु पर्दैन आज?
होइन छोरी, किन टेन्सन लिन्छौ? म जस्तो काम गर्ने त कति पाइन्छ कति पाइन्छ।
भन्ने बित्तिकै कहाँबाट पाइन्छ र मान्छे? जानुस् त, हजुरलाई कुरेर बस्नु भयो होला।
यो कुरा छोडिदेऊ छोरी, 100 रुपियाँ छ भने ल्याऊ, म एक बोतल खान पर्यो।
के हो के बाबा तपाईँलाई जति भने पनि लाग्दैन, जहिले सुकै रक्सी मात्र खाएर पुग्छ?
आज लास्ट हो, अबदेखि म कहिले पनि खान्न।
तपाईँले रक्सी खान छोड्छु भन्नुभएको त धेरै भइसक्यो, कमसेकम आफ्नो छोरीको त इज्जतको ख्याल गर्नुहोस्। तपाईँले गर्दा गाउँघरमा के नै इज्जत रह्यो र?
धेरै बातचित नबना है राधा, मेरो रिस कस्तो छ भने थाहा होला नि।
ल तपाईँको रिस जसलाई देखाइ नि देखाउनुहोस्, म गएँ धान रोप्न।
मेरो बाबा के गर्दै हुनुहुन्छ होला? पैसा कमाएर ल्याउँछु भन्नुभएको थियो, आजसम्म मैले केही खबर पाइनँ। अब 4-5 दिन हेर्छु, नत्र भने आफै सहर खोज्न जान्छु। झोला होइन, यो झोला कसको रहेछ? कसले छोडेर गएछ यहाँ झोला? ओए, यहाँ त पैसा के रहेछ त? आमामामामामा, पैसा पैसा, ओइ पैसा खोइ? आमामामामामामामा, यति धेरै पैसा! अब त यो पैसाले त मेरो लाइफ त आनन्द चल्छ। जुनेली आउनुभन्दा पहिला म यहाँबाट फरार भइसक्नुपर्छ। यो पैसा कहाँ लिएर जाने होला? जुनेली आउने टाइम भइसक्यो।
जुनेली, यो मौका नछोड। त यो पैसा तैँले पाइस् भने तेरो लाइफ बन्छ लाइफ। यसलाई त म नमारी छोड्दिनँ।
यता जाने कि यता जाने होला?